हेलो, ठिक छ ल। नमस्कार सम्पूर्ण पत्रकार मित्रहरूमा हामी स्वागत गर्न चाहन्छौँ। नेपालका लागि नेपालीको तर्फबाट विश्लेषणसहित आफ्ना धारणा राख्नुहुने नै छ। र हामी के भन्न चाहन्छौँ, सरकारलाई के आग्रह गर्न चाहन्छौँ भने यो विषादीयुक्त तरकारी परीक्षणै नगरिकन मुलुकमा आयात गर्ने जुन निर्णय सरकारले गर्यो त्यो तत्कालै सरकारले हटाओस्। यदि यो निर्णय सरकारले फिर्ता लिँदैन र हटाउँदैन भने यो सरकार राष्ट्रघाती हो र जनता विरोधी हो भन्ने कुरा प्रमाणित गर्न अर्को कुनै सबुत चाहिँदैन भन्ने कुराको हेक्का दिलाउन चाहन्छु र म ज्ञानेन्द्रजीलाई अरू कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सम्पूर्ण पत्रकार मित्रहरूलाई मेरो धन्यवाद छ। म आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा सन्देश दिन गइरहेको छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र उहाँको मन्त्री परिषदले भारतीय सरकारका अगाडि घुँडा टेकी घोप्टे परी राष्ट्रघात गरी नेपाली नागरिकको स्वास्थ्यसँग खेलवाड गरी भारतबाट विषादीयुक्त तरकारी आयात गरी हामी आम नागरिकलाई मार्न खोज्दैछ र मारी पनि रहेको छ। म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई एउटा आग्रह गर्छु, त्यही तरकारी तपाईको किचनमा पाकोस्, त्यही तरकारी त्यही फलफुल बिहान हुँदाखेरि आँपको एउटा टुक्रा काटेर खानुस् जसमा अक्सोटोसिन हर्मोन हुन्छ। त्यो बिहान खानुस्, दिउँसो खानुस् र बेलुका खानुस्, 7 दिनसम्म कन्टिन्यू खानुस् तपाईँ। र त्यसपछि तपाईँलाई वाकवाकी लाग्छ कि रिङ्गटा लाग्छ कि क्यान्सर हुन्छ कि शरीर दुख्छ कि, यो कुरा नेपालका नागरिकलाई बेच्नभन्दा अगाडि आफैले आफै प्रयोग गरिदिन हुन नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म हार्दिक नमन र हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र त्यही फलफुल जुन फलफुल छ आँप, जसमा तपाईँको कार्बाइड हालेको हुन्छ, त्यो आँप खाइदिन हुन प्रधानमन्त्री र मन्त्री परिषदका सम्पूर्ण माननीय मन्त्रीज्यूहरूलाई म आग्रह गर्छु, तपाईँ बिहान, बेलुका, दिउँसो र बेला बेला अब काठमाडौँमा यी तपाईँको घरको भात खान छोडेर तरकारी खाइदिनु होला एकछिन र त्यसपछि बोल्नु होला। जनताको स्वास्थ्यमाथि, हामी नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार तपाईँको छैन। तपाईँ संविधान र कानुनभन्दा माथि पटक्कै हुनुहुन्न। तपाईँलाई अपराध गरेपछि कानुनी कटघरामा उभ्याइन्छ। आज, भोलि, पर्सि या तपाईँको 2, 3, 10 वर्ष लाग्ला, तर कानुनी कटघरामा उभ्याइन्छ। यसमा दुई मतै छैन। नेपालका नागरिकले दुई तिहाईको सरकार बनाएका हुन्। यो कुरा जहिले पनि हाम्रा सम्माननीय प्रधानमन्त्रीले बिर्से जस्तो लाग्यो, सम्माननीय प्रधानमन्त्री सपनामा छन् जस्तो लाग्यो मलाई। जनताको भोट हालेर उहाँ प्रधानमन्त्री हुनुभएको, आज त्यही जनता र त्यही नागरिकलाई विष खुवाउँदै हुनुहुन्छ। यो कसरी सही हुन्छ? र तमाम त्यही नेकपा पार्टीभित्रका साथीहरूलाई र नेकपाभित्रका ती सम्माननीय नेताज्यूगणहरूलाई म एउटा आग्रह गर्छु, त्यो तरकारी तपाईँको परिवारले पनि खान्छ, त्यो तरकारी तपाईँका छोराछोरीले पनि खान्छन्, त्यो तरकारी तपाईँका बालबच्चाले पनि खान्छन्, त्यो तरकारी तपाईँका दिदीबहिनीले पनि खान्छन्। जब त्यो तरकारी खाइन् भने तपाईँकी बहिनी र तपाईँकी दिदीले अब बच्चा पाउन सक्दिनन् भनेपछि के नपुंसकका लागि यो तरकारी बिक्री गरे हो? र सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आग्रह गर्छु, त्यो तरकारी डेली खानुहोस्, बिहान बेलुका साँझ खाएको खाइ गर्नुहोस्, एक महिनासम्म खानुहोस् र कहीँ पनि उपचार नगराउनुहोस्। अनि ल्याब टेस्ट गर्न हामी आउँछौँ, तपाईँको शरीरमा के हुन्छ घाटा भनेर। जनताको शरीरमाथि म त आग्रह गर्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, तरकारीका नाममा विष नखुवाउनुहोस् प्रधानमन्त्रीज्यू, पानीमा ल्याएर तपाईँको विष घोलिदिनुहोस्, किनभने तपाईँलाई सजिलो हुन्छ नेपाली जनता मार्नलाई भने। घुँडा टेक्ने पनि एउटा सवाल हुन्छ। यदि यसरी नै विषादी तरकारी विदेशको कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि राष्ट्रका प्रधानमन्त्रीले आफ्नो देशमा गरे भइदिया भए अहिले तपाईँको कि त तपाईँको हाम्रो, तपाईँको कि त नक्खु जेलमा, कि त तपाईँको केन्द्रीय जेलमा तपाईँको हतकडी लगाएर पछाडि बस्नु पर्थ्यो। तर आज हाम्रो देश नेपालमा दुःख लाग्छ, यी तमाम युवा साथीहरू जब प्रधानमन्त्रीले विष बेचिसके पछाडि पनि त्यही प्रधानमन्त्रीलाई ताली पट्काएर बस्छन्। यो कस्तो देश र हामी कस्ता नागरिक? देश यति राम्रो छ, म देशलाई दोष दिँदैन, हामी कस्ता नागरिक छौँ, हाम्रो सिकाइ के छ, हाम्रो लर्निङ के छ, हामीले के सिक्यौँ? जब देशको प्रधानमन्त्री जस्तो मान्छेले भन्नुहुन्छ कि आज के गर्नुहुन्छ थाहा छ, तरकारी बेच्नलाई, तरकारी विषादी तरकारी बेच्नलाई, जब एउटा विषादी तरकारी बेच्नलाई मन्त्री परिषदको मिटिङ राख्नुहुन्छ, मन्त्री परिषदबाट त्यसको कार्यान्वयन गर्नुहुन्छ, साँझ आएर भन्नुहुन्छ कुन्नी मलाई थाहा छैन भन्नुहुन्छ। यो कति गैर जिम्मेवारीपूर्ण व्यवहार। अब यो भनिसकेपछि म आम नागरिकले बुझ्ने भाषामा बोल्दैछु म। अक्सोटोसिन हर्मोन र यसको प्रयोगले फलफुल र तरकारीको आकारमा वृद्धि गराउनका लागि सुईद्वारा दिइन्छ। जस्तै फर्सी, लौका, खुर्सानी, काँक्रो, स्याउ, आँप र भिन्डीमा प्रयोग हुन्छ यो अहिले सामान्यतया, किनभने सुईबाट त्यसको आकार बढाइन्छ र यसको कारणले गर्दाखेरि मानिसको शरीरका हड्डीहरू कमजोर बनाउने र मान्छेलाई अशक्त बनाउँछ, मान्छे अपाङ्ग बन्छ। प्रधानमन्त्रीज्यू, मान्छे अपाङ्ग बन्छ, दिमागी अपाङ्ग पनि बन्छ, त्यो तपाईँले आफै बुझ्नुहोस् दिमागी अपाङ्ग कस्तोलाई भन्छ। दोस्रो कुरा, कार्बाइड प्रयोग हुन्छ। कार्बाइडको प्रयोग फलफुल पकाउनलाई गरिन्छ, जो हामीले काँचो फलफुललाई पकाउन गरिन्छ। उदाहरणका लागि आँप, केरा, लिची र खरबुजामा प्रयोग गरिन्छ यसलाई। र यसले रसायनको प्रयोगले मान्छेमा क्यान्सरसम्म हुन्छ। क्यान्सरको उपचार गर्दाखेरि कस्तो हुन्छ प्रधानमन्त्री तपाईँलाई थाहा होला, नागरिक क्यान्सरले आज दिनादिन मर्दैछन्। त्यस पछाडि गएर खेसरी भन्ने हुन्छ, अरहरको दालमा मिसाइन्छ, यो भारतबाट मिसाइएको छ। यसका बेफाइदाहरू मान्छेलाई अपाङ्ग र लुलोसम्म बनाउँछ। भने पछाडि यो विष बेचिया हो कि होइन प्रधानमन्त्रीज्यू? र काठको धुलो तपाईँको बेसारमा प्रयोग गरिन्छ, यो धुलोले मान्छेको कलेजोसम्म बिगार्छ। सिधै निकाल्नु न, सबै नेपालीको कलेजो निकालेर अमेरिका बेच्छु भन्नुहोस्, किनभने यसरी बिगार्न नदिनुहोस्। यो जनतामाथि राष्ट्रघात, कुठाराघात र नेपाली नागरिकलाई सिधै तपाईँको नेपाली नागरिकलाई पशु जस्तो बनाइएको हो। यो नेपालका नागरिक पशु होइनन्, वीर गोर्खालीका सन्तान हुन्, लड्न पनि जानेका छन्, लड्न पनि जानेका छन् र शान्तिका प्रेमी हुन्, गौतम बुद्धका सन्तान हुन् नेपाली नागरिक। शान्ति छन् भन्दैमा जे पाए त्यही नगर्नुहोस् प्रधानमन्त्रीज्यू, जनताले हालेको भोटको कदर गर्नुहोस्। त्यति भोटको कदर गर्न आउँदैन भने पछाडि झापामा जानुहोस्, तरकारी खेती गर्नुहोस्, हामी केही भन्दैनौँ। त्यो प्रधानमन्त्रीको कुर्सीको महत्त्व बुझ्नुहोस्। अब अर्को कुरा छ, ओजोमिन मोबिल प्रयोग गरिन्छ तेलमा। तपाईँ अहिले पनि जानुहोस्, भारतबाट आएको तेलमा हेर्नुहोस्, त्यहाँ मोबिल प्रयोग भएको हुन्छ। त्यो खाने तेलमा मिसाइन्छ, जुन तपाईँको सरसौँको तेल। यो कसरी भनेपछि तेल त अब अलिक पहेँलो गाढा मान्छेले खोज्छ, पहेँलो खालको गाढा, अनि अब शुद्ध तेल त त्यस्तो हुन्छ, तर अब शुद्ध तेल दिन सक्दैनन् यिनीहरूले, अनि यो मोबिल मिसाउँछन् क्या, मोबिल मिसाएर कालो बनाउँछन्। तर त्यो तेलले कलेजो बिगार्छ, हृदयघात हुन्छ, क्यान्सर जस्तो भयानक समस्या हुन्छ। भने यस्तो गर्न पाइन्छ नेपालका नागरिकलाई? पटक्कै पाइँदैन र यसरी पटक्कै हुँदैन भन्छु म। र अर्को कुरा छ, यो मेलेथाइट ग्रिन भन्ने हुन्छ, जो हरियो केराउहरू गर्न गरिन्छ। यसको प्रयोगले केराउहरू, तपाईँको यो भिन्डीहरू हरियो देखिन्छ र हरियो बनाउनका लागि यसको बेफाइदा भनेको क्यान्सर हुन्छ। र सम्माननीय प्रधानमन्त्रीज्यू, म तपाईँलाई आग्रह गर्छु, तरकारी रोक्नुहोस्। यदि तरकारी तपाईँले रोक्नु भएन भने नेपालका तमाम नागरिकले कानुन आफ्नो हातमा लिन बाध्य नपार्नुहोस्। म तपाईँलाई यति आग्रह गर्छु। र अर्को अब म मेलम्चीको कुरा गर्नेछु। अब सके सर, मेलम्चीको कुरा गर्नेछु। मेलम्चीमा दैनिक काठमाडौँमा कति पानीको आवश्यकता छ भने 40 करोड लिटरको माग छ अहिले काठमाडौँमा। यो प्रधानमन्त्रीज्यूले बुझ्नु भएको छैन, किनकि उहाँको बालुवाटार र बालकोटको निवासमा पानी तपाईँको मिनरल वाटरहरू पुग्छन्, जनतालाई त्यो बुझ्नु भएको छैन। तर 30% चुहावटका कारण काठमाडौँ उपत्यका पानी खानेपानी लिमिटेडले दैनिक 8 करोड मात्र वितरण गर्दै आएको छ। माग 40 करोडको छ, दैनिक 8 करोड मात्र वितरण गरिरहेछ। याङ्री र लार्केबाट जनै 17 करोड लिटर पानी नथपेसम्म मेलम्ची पूर्ण हुने देखिँदैन। अब यो कुरा मेलम्चीको आजको भयो। अब मेलम्चीमा यहाँ डकुमेन्ट धेरै छ। अब मेलम्चीमा तपाईँलाई मुख्य मुख्य कुरा भने, मेलम्चीको निर्माण कार्य 97% पुरा भएको छ। 97% पुरा हुँदाखेरि पनि प्रधानमन्त्रीले मेलम्ची न काठमाडौँमा किन ल्याउनु भने यसको जवाफ दिनुपर्छ। र 97% पुरा नहुँदाखेरि हामी नेपाली नागरिकलाई कति घाटा हुन्छ भन्ने कुरा नि मैले घाटा देखाएको छ तपाईँलाई। सिएमसी कम्पनी र पूर्व सचिव गजेन्द्र ठाकुर बीच भएको सम्बन्धको कुरा गर्दैछु म। गजेन्द्र ठाकुरले खानेपानी मन्त्री बिना मगरलाई भ्रष्टाचारी हो भन्नुभएको छ। अब यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। कि त बिना मगरलाई कारवाही गर्नुपर्छ, कि त गजेन्द्र ठाकुर अहिले नेपाल ट्रस्टमा जानुभएको छ उहाँलाई कारवाही गर्नुपर्छ। यो जनतालाई अल्मलाउने पद यो कसैको व्यक्तिगत पद होइन, यो नेपालका नागरिकको पद हो र यो कुरा प्रष्टै हुनुपर्छ। कि त गजेन्द्र ठाकुरलाई कारवाही हुनुपर्छ, कि त बिना मगरलाई कारवाही हुनुपर्छ, किनभने मेलम्चीमा उहाँ भ्रष्टाचारी हो भनेर गजेन्द्र ठाकुरले भन्नुभएको छ। मेलम्ची खानेपानी आयोजनाको अघिल्लो सचिव भीम उपाध्यायले भूकम्प र नाकाबन्दीपछि ठेकेदारलाई काम गर्नका लागि निकै जोडबोल गरेका थिए।
उपाध्यपछि खानेपानी सचिव विभाग छविका गजेन्द्र कुमार ठाकुर आए। यिनको आगमनसँगै मेलम्चीमा एकाएक समस्या उत्पन्न हुन थालेका थिए। ठेकेदार कम्पनीले भुक्तानी नपाएको निकै समय पछाडि भूकम्प र नाकाबन्दी देखाई 1 अर्ब 65 करोड रुपियाँको दावी गर्यो ठेकेदार कम्पनीले। बार्गेनिङ चल्दै गएपछि बोर्डको निर्णयले 35 करोड रकम पाउन आफूले कुनै सम्झौता नगर्ने आहारमा ठेकेदार कम्पनी पुग्यो र आफ्ना सप्लायर र ठेकेदारलाई भुक्तानी दिन नसकेर ठेकेदार तनावग्रस्त थियो। ठेकेदारले 16 डिसेम्बर 2018 सम्म भुक्तानी नपाए ठेक्का रद्द गरिदिने चेतावनी मन्त्रालयलाई दिएपछि त्यसपछि सचिवले भुक्तानी दिन विचार समेत गरेनन्। ठेकेदारले काम छाड्यो र ठेकेदार ठेक्का रद्द भएको नोटिस दियो। न त ठेकेदारको वार्ता आयो, न त सरकारले नै बोलायो। सचिव ठाकुरले उसको धरौटी जफत गरेर सीएमसीका ठेकेदार सहित 8 जना कर्मचारीलाई इटाली भाग्न खोजिएको भन्दै पासपोर्ट समेत जफत गरियो। र ठाकुरको प्रवृत्ति र कर्तुत निहाल्दा कतै अर्को नयाँ ठेक्का गर्दा ठुलो रकम कमिसन प्राप्त हुने लालचले सिङ्गो योजनालाई बन्धक बनाइरहेको प्रश्न हुन्थ्यो। र ठाकुरको नियतलाई खानेपानी मन्त्री बिना मगरले साथ दिइरहेकी थिइन्, अहिले साथ छोडेकी छन्। ठेक्का सम्झौता अनुसार सचिवको कर्तृत्वका कारण ठेकेदारको हातमाथि परेको छ। अन्तर्राष्ट्रिय अदालतमा मुद्दा गएमा भेरिएसन दाबी र ब्याज र तिर्न बाँकी जस्ता अनेक शीर्षमा सरकारबाट 4 अर्ब रुपैयाँ ठेकेदार कम्पनी सीएमसीले अब असुल्छ। 4 अर्ब पैसा नेपाली जनताको, प्रधानमन्त्रीको घरको पैसा होइन यो। र भुक्तानी रोक्न सचिव ठेक्का रद्द गराई ठेकेदारलाई अदालत जाने वातावरण निर्माण गर्न पनि सचिवको नै मतलब ठेकेदारले 4 अर्ब रुपियाँ असुल्न दाउलाई सचिवले भित्रभित्र चासोमा मिलाएको छन् कि या छैनन्, यसको जवाब दिनुपर्छ। आज हिजो मात्रै 1 अर्ब भन्दा बढी मेलम्चीमा भ्रष्टाचार भएको छ। जम्मा 1 अर्बको ठेक्का पाउने कम्पनीलाई 2 अर्बमा दिएको छ। यो जनताको पैसा हो, जनताको पैसा जनतालाई फिर्ता गर्नुहोस् प्रधानमन्त्रीज्यू, तपाईँलाई आग्रह गर्छौँ। होइन भने झापामा जानुहोस्, तरकारी खेती गर्नुहोस्, त्यो पद अरू कसैले सम्हाल्छ, यसमा दुई मत छैन। हस्, धन्यवाद।
नेपालका लागि नेपालीको तर्फबाट आज यहाँहरूलाई निमन्त्रणा गरिएको यस पत्रकार भेटघाटमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी यहाँहरूको स्वागत गर्न चाहन्छौँ। आजका हाम्रा मुख्य तिनवटा विषयहरू छन्। एउटा विषय यो पेस्टिसाइड भएको भेजिटेबल, यो विषादीयुक्त तरकारीको बारेमा नेपाल सरकारले जुन निर्णय गर्यो र क्वारेन्टाइन नगरिकन या यसको कुनै पनि परीक्षण नगरिकन इन्डियाबाट नेपालमा तरकारी ल्याउन दिने जुन निर्णय सरकारले गर्यो, त्यो निर्णयले नेपालको सार्वभौम सत्तामा, त्यसको अन्तर्राष्ट्रिय कानुनको दृष्टिकोणले र नागरिकहरूको स्वास्थ्यमा के असर पर्छ भन्ने विषयमा हामी नेपालका लागि नेपालीको धारणा के हो भन्ने विषयमा एउटा हामी त्यो कुरा राख्दछौँ। र दोस्रो यो आइफा अवार्डको जुन विषय छ, आइफा अवार्डको विषयमा नेपालका लागि नेपालीको छोटकरी धारणा के हो भने यस्ता किसिमका अवार्डहरूले मुलुकलाई चिनाउने काम गर्छन्, यस्ता किसिमका अवार्डहरू गरिनु पर्दछ। तर यस्ता किसिमका अवार्डहरूमा सरकारको संलग्नता, नागरिकहरूको संलग्नता र राष्ट्रको सार्वभौम सत्ता र राष्ट्रले यस विषयमा गर्न सक्ने म्यानेजमेन्ट लगायतका विभिन्न विषयहरूमा जुन किसिमको अहिले एग्रिमेन्ट भएको छ त्यो विषयमा चाहिँ हाम्रो आपत्ति रहेको छ र त्यसमा खास गरिकन निर्मल शर्मा सरले बोल्नुहुनेछ। यो उहाँको व्यक्तिगत धारणा भए पनि उहाँको धारणामा हामी पूर्ण रूपमा सहमत छौँ। र खास गरिकन मेलम्चीको विषयमा र पेस्टिसाइडको विषयमा रोजाजी, नारायण घिमिरेजी र ज्ञानेन्द्रजीले बोल्नुहुनेछ। र म छोटकरीमा यी तिनटै विषयमा के धारणा राख्न चाहन्छु भने सबभन्दा पहिला यो जुन पेस्टिसाइडको सवाल छ, नेपाल र भारत दुइटै डब्लुटिओको मेम्बर कन्ट्रिज हुन् र डब्लुटिओ अन्तर्गतका थुप्रै अग्रिमेन्टहरू छन्। त्यो अग्रिमेन्टमध्ये एउटा agreement on agriculture, AOA agreement भनेर भनिन्छ, त्यो अग्रिमेन्ट र अर्को सेनिटरी एन्ड फाइटोसेनिटरी एग्रिमेन्ट र TBT technical barriers to trade भन्ने टिबिटी एग्रिमेन्ट, तिनवटा अग्रिमेन्टहरू छन्। यी तिनटै अग्रिमेन्टहरूले के विषयमा स्पष्ट व्यवस्था गरेका छन् भने नागरिकहरूको स्वास्थ्यमा असर पर्ने किसिमका कुनै पनि भेजिटेबलहरू, फलफुलहरू, तरकारीहरू अथवा एग्रिकल्चर प्रोडक्ट्सहरू, त्यसलाई फार्म प्रोडक्ट्स भनिन्छ, फार्म प्रोडक्ट्सहरू एउटा देशबाट अर्को देशमा आयात गरिँदाखेरि सबभन्दा पहिला क्वारेन्टाइन गरिनुपर्छ। अर्थात् त्यसले नागरिकको स्वास्थ्यमा के कस्तो असर पार्छ भन्ने विषयमा परीक्षण गरेपछि मात्रै त्यस्ता तरकारीहरू, त्यस्ता फलफुलहरू आयात गरिनुपर्छ भन्ने स्पष्ट रूपमा व्यवस्था गरेको छ। यो व्यवस्था हुँदाहुँदै पनि नेपाल सरकारले अन्तर्राष्ट्रिय कानुनले पनि दिएको अधिकार र नेपालको सार्वभौम सत्ता सम्पन्न अधिकार के हो भन्दाखेरि आफ्ना नागरिकहरूको पब्लिक हेल्थलाई, सार्वजनिक स्वास्थ्यलाई हितमा राखेर नीतिगत निर्णय गर्ने नेपाल सरकारको र नेपालको सार्वभौम सत्ता सम्पन्न अधिकार हो। यी दुईटै कुराहरूलाई वास्ता नगरिकन एकातिर सरकारले भारतीय राजदूतावासको पत्रका आधारमा आफैले गरेको निर्णयलाई फिर्ता गर्ने र बिना परीक्षण विषादीयुक्त तरकारी नेपालमा भित्राउने जुन निर्णय गर्यो, यो निर्णय राष्ट्रघाती निर्णय हो र यसले के कुरो स्पष्ट पार्छ भने वर्तमान सरकारलाई नागरिकको र राष्ट्रको बारेमा कुनै पनि चासो छैन। यसले आफ्ना आफू सत्तामा बस्नको लागि कसैलाई रिझाउनु पर्यो भने कुनै पनि हदसम्म यसले रिझाउनको लागि काम गर्छ र सत्ताको मात्रै यसलाई लोभ छ। सत्तामा बस्नको लागि राष्ट्रियता र नागरिकहरूको हित यसको लागि सरोकारको विषय होइन भन्ने कुरा यो घटनाले स्पष्ट पार्दछ। त्यसैले नेपालका लागि नेपालले यो विषयमा स्पष्ट रूपमा के भन्छ भने पेस्टिसाइडयुक्त तरकारी या विषादी तरकारी नखाउँ र बहिष्कार गरौँ भनेर हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई हार्दिक रूपमा अनुरोध गर्दछौँ। यदि हामीले यही विषादीयुक्त तरकारी खाइदिने हो भने एकातिर हाम्रो स्वास्थ्यमाथिको असर त पर्छ पर्छ, अर्कोतिर हाम्रो सरकार जसरी आज झुकेको छ, घुँडा टेकेको छ, त्यो कुरोलाई पनि पृष्ठपोषण हुन्छ, त्यसलाई पनि सहयोग हुन्छ र हाम्रो राष्ट्रिय स्वाभिमान र सार्वभौम सत्तामा नै आँच आउँछ। त्यसैले अब नेपाली नागरिकहरू नागरिकको हैसियतमा आफ्नो मुलुकलाई बचाउनका लागि उभिने बेला आएको छ र यसरी उभिनु भनेको अब यो विषादीयुक्त तरकारी बहिष्कार गरौँ, नखाउँ भन्ने हाम्रो अपिल हो। नम्बर 1। नम्बर 2, मेलम्चीको जुन घटना छ, वर्षौँ वर्ष भइसक्यो, 2 दशक लगभग भइसक्यो। यस्तो विषयमा आज काठमाडौँमा जुन किसिमको पानीको हाहाकार छ, मानिसहरूले स्वस्थ खानेपानी खान पाइरहेका छैनन् र यो मेलम्चीको समस्या किन आइरहेको छैन भने सरकारी स्तरमा भएको भ्रष्टाचार या मन्त्री, सचिव लगायत विभिन्न व्यक्तिहरू जो यसमा इन्भल्भ छन् ती व्यक्तिहरूले विभिन्न किसिमले आयोजनालाई पुरा गर्न नदिएर यसमा कुनै न कुनै रूपमा शक्ति र सत्ताको दुरुपयोग गरेको कारणले गर्दाखेरि मेलम्ची आज सम्पन्न हुन सकिरहेको छैन। त्यसैले मेलम्चीको बारेमा र यो विषादयुक्त तरकारीको बारेमा नेपालका लागि नेपालीले यही असार 28 गते दिनको 12 बजेदेखि बेलुका 5 बजेसम्म बसन्तपुर डबलीमा सार्वजनिक सुनवाई गर्दैछ। त्यो सार्वजनिक सुनवाईमा हामी सम्पूर्ण नेपाली नागरिकहरू, विशेषज्ञहरूलाई आएर किन यी कुराहरू सरकारका निर्णय गलत भए, अब यसलाई कसरी सच्याइनु पर्दछ, नेपालीले के गर्नु पर्दछ भन्ने विषयमा तथ्ययुक्त ढङ्गले, वैज्ञानिक तथ्यका आधारमा र विभिन्न घटनाहरूको विश्लेषणयुक्त तरिकाले आफ्ना भनाइहरू राखिदिनु हुनको लागि पनि तपाईँहरू मार्फत हामी अनुरोध गर्दछौँ। र मैले यति भन्दै अब आइफाको सवालमा केही कुरा अगाडि राखिदिनु हुनको लागि निर्मल सरलाई मैले अनुरोध गर्नुभन्दा अगाडि नेपालका लागि नेपाली प्रदेश समितिले एउटा विज्ञापन जारी गरेको छ, त्यसलाई म छोटकरीमा पढेर यहाँहरूलाई म राख्न चाहन्छु। मार्क्स विरोधी, विषादी मैत्री, जनस्वास्थ्य विरोधी सरकार होसियार। आदरणीय आम नेपाली नागरिक वर्ग, अहिले जताततै विषाक्त भारतीय फलफुल र तरकारीको खबरले आम सञ्चार माध्यमदेखि सामाजिक सञ्जालको ध्यान खिचेको छ भने आम उपभोक्तामा ठुलो त्रास छाएको छ, आक्रोश बढेको छ। हामी नेपाली नागरिकले यसअघि पनि बेला बेला विषाक्त तरकारी फलफुल खान बाध्य भएकै हौँ, तर यसपटक विषादीको मात्रा र प्रयोगको व्यापकता पनि धेरै पाइयो कि विषादीको मात्रा 35% भन्दा कम हुनुपर्नेमा हाल 80% भन्दा बढी भएको कुरा विभिन्न सञ्चार माध्यममा आइसकेको छ, जबकि 45% भन्दा बढी विषादीको प्रयोग भएका तरकारी नष्ट गरिनुपर्ने हो। त्यसो त आम नागरिकले केही दिन अघिदेखि नै यस्ता तरकारीको परीक्षण गर्न सम्बन्धित निकायलाई आग्रह गरे अनुसार सरकारले तरकारीको विषादी परीक्षण गरिने अर्को राष्ट्रवादी उद्घोष गर्यो, जुन राष्ट्रवाद भन्दा पनि जनस्वास्थ्यप्रति सरकारको कर्तव्य थियो। तर उक्त कदमलाई नागरिकले स्वागत गरेको 24 घण्टा नबित्दै नेपाल सरकारले एक असल अभिभावकको भूमिका खेलेर नेपाली जनताको पक्षमा आफ्नो अडान राख्न छोडेर भारतीय दूतावासको आदेशलाई नै सर्वोपरि मानी आफ्नो लाचारपन देखाउने जुन यो दुई तिहाईको सरकारले निरीहपन र लज्जास्पद लम्पसारवाद मात्र नभएर जनताको स्वास्थ्यप्रति गरिएको राज्यको घात हो, यो एउटा महान अपराध हो, गहन अपराध हो। यो सरकार आखिर के चाहन्छ, गर्न के खोज्छ? धुवाँ र धुलोबाट जोगिन मास्क लगाउँदा सरकारको विरोध देख्छ। सम्पन्न हुन लागेको मेलम्चीको पानी रोकेर राख्छ। जनताका आम सुविधाका विषयलाई उखान टुक्का र हाँसो मजाकले टार्छ। नेपाली मौलिक संस्कृति सम्पदालाई होली वाइनदेखि गुठी विधेयकले प्रहार गर्न नचुक्ने यो जनविरोधी सरकार आइफा अवार्ड गर्न नपाएको झोकमा थप रन्थनिएर झनै जनविरोधी बन्दै गएको छ। भारतीय राजदूतको इसारामा फेरि तोम शरणम गरेर यसले जनमतलाई लात मात्र हानेको छैन, विदेशी प्रभुको धाप पाउनलाई जनताको स्वास्थ्यमा लात हान्ने दुस्साहस पनि गर्यो। नेपाली जनताको विडम्बना, यस्तो उन्मत्त साँडे जस्तो सरकार आखिर कहिलेसम्म सहनु पर्ने हो भन्दै यो सम्पूर्ण कुराहरूको विरोध गरेर र अन्त्यमा नेपाली नागरिकको स्वास्थ्य विरुद्ध हामी मजाक खेलबाट गैर जिम्मेवार रूपमा प्रस्तुत नहुन हामी सरकारलाई खबरदार गर्न चाहन्छौँ। नेपाली जनताको मतबाट शक्ति आर्जन गरेर करबाट पालिएर जनताको ढुकढुकीबाट सुविधा भोग गरेर यस्ता हरकत गर्ने छुट छैन भन्ने पनि सचेत गराउन चाहन्छौँ। जय नेपाली नागरिक, नेपालका लागि नेपाली प्रवास भनेर उहाँहरूको यो जुन वक्तव्य आएको छ यो पनि म तपाईँहरू मार्फत नै नेपाली नागरिकहरूमा र सञ्चार माध्यममा जाओस् भनेर निवेदन गर्न चाहन्छु। र यति भन्दै म अब निर्मल शर्माजीलाई आइफाको बारेमा धारणा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरू। मैले सम्झौता भएको भोलिपल्टै बेलुका सम्झौता भयो क्या, भोलिपल्ट बिहानै मैले लेखेको थिएँ। आइफा अवार्ड नेपालमा हुनु समग्र देशवासीको गौरवको कुरा हो। हामी आइफा अवार्डको विपक्षमा छँदै छैनौँ, किनभनेदेखि 70-80 जना संसारले चिनेका सेलिब्रिटीहरू नेपालमा आएर उनीहरूले सामान्य कुराहरू नेपाल राम्रो छ मात्र भनेर ट्विट गर्दै पनि यसले पर्यटन प्रवर्धनमा पक्कै पनि ठुलो भूमिका खेल्छ भन्ने विश्वास आम चलचित्र प्रेमीहरूको पनि छ र चलचित्रकर्मीहरूको पनि छ। त्यही अनुरूप मैले स्टाटस पनि त्यहाँबाट लेख्न सुरु गरेको थिएँ। पछि कुरा के सुन्न आयो भनेदेखि 40 लाख डलर आइफा गर्दै बापतको त्यो रकम एउटा दस्तुर बुझाउनु पर्ने आइफा कम्पनीलाई, त्यो जुन निजी कम्पनी हो। त्यसको अलावा 320 बिजनेस क्लास र 350वटा चाहिँ इकोनोमिक क्लासको टिकट चाहिँ राज्यले बेहोरिदिनु पर्ने। त्यसपछिबाट चाहिँ झन्डै 70-75वटा चाहिँ महँगो एसयुभी गाडीहरू, रेन्ज रोभरदेखि बिएमडब्लुदेखि गाडीहरू सरकारले व्यवस्था गरिदिनु पर्ने। होटलको चाहिँ स्विच रुमहरू, सबैलाई स्विच रुमहरू त्यही हिसाबले व्यवस्था गर्नुपर्ने। इन टोटल उनीहरूको खानापिना, बस्ने, उनीहरूको अकोमोडेसन, फुडिङ सुडिङ र ड्रिङ्क्स दारूसहित गर्दाखेरि झन्डै 1 अरब रुपियाँ नेपालको राज्यबाट, राज्यको कोषबाट जाने कुरा सुनिसकेपछिबाट असाध्यै नै विचलित भएँ म। किनभने कलाकार बीएस राणा चाहिँ 5-6 महिना अगाडि आर्यघाटमा बित्नुभयो। नेपालको 40 वर्षदेखि कलाकारिता गरिरहनु मान्छे, उहाँको दाह संस्कार गर्नलाई चन्दा उठाएर दाह संस्कार भयो। त्यस्ता कलाकारहरू धेरै छन्। हामीले राज्यको पैसा कलाकारलाई देऊ भनेको होइन, तर यो जसरी मोदीको नेपाल भ्रमणको बेलामा सहर रङ्गिएको थियो, सहरलाई सजाइएको थियो, शान्ति सुरक्षा टाइट गरेको थियो, त्यसरी शान्ति सुरक्षा टाइट गर्नलाई लाग्ने खर्च, बाटो सरसफाइ गर्न लाग्ने खर्च, बाटो रङ्गाउने, चाहिँ तिनकुनेको फोहोर जति छोप्ने, फोहोर महिलालाई सबैलाई प्रोटेक्ट गरेर सहरलाई सुन्दर बनाउने काममा जति खर्च गरे पनि भयो, उनीहरूलाई स्वागत गर्नलाई फुल गुच्छा जति गरे पनि भयो, तर जुन खर्च 40 लाख रुपियाँ तिरे, 40 लाख डलर तिरेर नेपालमा आएर अवार्ड गरिदियो भन्न चाहिँ हामीलाई कुनै पनि हिसाबले चाहिँ हाम्रो न्यायसङ्गत यो पुरापुर राष्ट्रघाती हो। अर्को कुरा, कर्णालीमा दिनको 500 जना मान्छे तुइनबाट झुन्डेर स्कुल जाने आउने गर्छन् र आफ्नो कामको लागि ओहोरदोहोर गर्छन्। मसँग भिडियो पनि छ, मैले देखाउन सकिनँ यहाँ। आइसियु आम नेपाली नागरिक 90% नेपाली नागरिकले तपाईँको नर्विक जस्तो ठुलो हस्पिटलको पहुँचभन्दा बाहिर छ। ऊ जाने भनेको कान्ति, प्रसुति गृह, वीर हस्पिटल, टिचिङ हो। यो हस्पिटलहरूमा आइसियु बेडको कारणले गर्दाखेरि मान्छेहरू पेटीमा सुत्न बाध्य छन् र पेटीमा मान्छे मरेका धेरै रेकर्ड छन्। आइसियु तपाईँले पनि अहिले गएर सिधै गएर आइसियु लिन जानुहोस्, तपाईँलाई आइसियु उपलब्धै हुँदैन। मैले चाहिँ के माग राखेको छु भने एटलिस्ट त्यो 40 लाख डलरको एटलिस्ट 10% रकम त्यो कर्णालीमा त्यो तुइन भएको ठाउँमा एउटा पुल बनाइदेऊ, तपाईँको चाहिँ 100-150 शैय्याको एउटा आइसियुलाई डेभलप गर, त्यही हस्पिटलमा डेभलप गर। अनि हाम्रो चलचित्रकर्मीहरूले, बहुत कम चलचित्रकर्मीहरूले यसमा आवाज उठाए। मतलब उनीहरूको तर्क थिएन, विरोध चाहिँ गरे। म चाहिँ विरोधको पक्षमा होइन। आइफा अहिले पनि म भनिरहेको छु, आइफा नेपालमा हुनैपर्छ, गौरवको कुरा हो, किन संसारका शक्तिशाली मुलुकहरूले गरेको आइफा अवार्ड, हामी पनि बिइङ चलचित्रकर्मी, हाम्रो देशमा आइफा हुनु भनेको ठुलो कुरा हो। तर अब यहाँ एक दुईवटा कुरा म तपाईँलाई पढेर सुनाउँछु।
यो कार्यक्रम एउटा कमर्सियल कार्यक्रमको निम्ति देशको मन्त्री परिषदले निर्णय गर्ने।
यो माथि पऱ्यो कि यो हो
ठिक छ, त्यो
यो भन्नु यो हो। हजुर हजुर।
यो चाहिँ मैले यो चाहिँ कसको भनेदेखि यो हाम्रो पहिलो पोस्टमा थियो। यो सबै मेरो मनको कुरा सबै लेखेको थियो। मैले पहिलो पोस्टबाटै साभार गरेको थिएँ। मैले यहाँ चाहिँ त्यसलाई चाहिँ मैले कपी गरेर माथिपट्टि आइफाको विपक्षमा पहिला सुरुमा मलाई आइफाको विपक्षमा भयो भने दुई तिनवटा कल पनि आयो, त किन विपक्षमा गइस् भनेर, होइन। अनि मैले चाहिँ आइफाको म विपक्षमा हुनुको कारण यो पढ्नु होला र छातीमा हात राखेर भन्नु होला। सम्झौता पत्र त्यो सम्पूर्ण मस्यौदा अहिले हाम्रो प्रिन्ट हुन सकेन। सम्झौता पत्रको मस्यौदाको बुँदा नम्बर 9 मा नेपाल सरकारले कार्यक्रमको अवधिभर व्यवस्थापकीय काममा दखल दिन नपाउने र कार्यक्रम स्थलमा अनुमति बिना प्रवेश गर्न नपाउने उल्लेख छ। नेपाल सरकारले गरेको लगानीको कुनै पनि मूल्य नेपाल सरकारले माग्न नपाउने प्रस्तावमा उल्लेख छ। कुनै पनि आर्थिक दायित्व आइफा अवार्ड कम्पनी ब्रिजक्राफ्टमा नहुने उल्लेख छ। आइफामा भएको सबै सामग्री प्रयोगको अधिकार ब्रिजक्राफ्टसँग हुने र अन्यले अनाधिकृत रूपमा प्रयोग गर्न नपाउने उल्लेख छ। प्रयोग गर्नुपर्ने नेपालले अनुमति माग्नुपर्नेछ। नेपालले कुनै पनि अधिकारको दाबी प्रस्तुत गर्न पाउने छैन। नेपालमा आयोजना हुने भनेको यो कार्यक्रम भारतीय कानुन अनुसार चल्ने बताइएको छ। यो सहमतिलाई भारतीय कानुनले नियमन गर्नेछ। यदि कुनै विवाद उत्पन्न भएकोमा भारतमै यसको अन्तिम समाधान गरिनेछ। सहमतिको प्रस्तावमा यही भनेको छ। यस्तो छलफल हुने केन्द्र मुम्बई हुनेछ र सहमतिको भाषा अङ्ग्रेजीमा हुनुपर्ने उल्लेख छ। नेपालले आयोजकलाई आयोजना स्थल प्रदान गर्ने भनेको छ, जसमध्ये आयोजकको रोजाइ सैनिक मुख्यालयको मिनी स्टेडियम रहेको छ। आम नेपाली र नागरिकको समेत प्रवेश पाउन कठिन स्थानलाई भारतीय चलचित्रलाई नाच्ने घर बनाउने तयारी मात्र होइन, देशकै सामाजिक महत्त्व राख्ने सैनिक मुख्यालयमा 20 दिनसम्म भारतीयहरूको सहज पहुँच हुने यो प्रस्तावमा उल्लेख छ। त्यहाँ 400 दर्शक बस्ने हल बनाइनेछ, जसमा ग्राउन्ड, स्टेज, ऊर्जा, एसी हाउस, हाउसकिपिङ, सुरक्षा, ध्वनि, लाइटिङ, 2000 जना बस्न मिल्ने भिआइपी सिट समेत नेपाल सरकारको आयोजनामा आयोजना हुनेछ, जसमा ब्रिजक्राफ्टको कुनै लगानी हुने छैन। नेपालले यो सँगै सहभागी हुन आउने कलाकारको लागि बस्ने होटल ब्रिजक्राफ्टले छनौट गर्ने र त्यहाँ लाग्ने रक्सी समेतको खर्च नेपालले बेहोर गर्ने उल्लेख छ। त्यस्तै नेपाल सरकारले कार्यक्रममा सहभागी हुन भारतबाट आउनेहरूको लागि सबै चार्टर जहाजको व्यवस्था गर्नुपर्नेछ। काठमाडौँमा हुने यातायातको प्रबन्ध पनि सरकारले बेहोर्नुपर्नेछ। सबै हवाई यात्रु नेपाल एयरलाइन्स प्रस्तावमा चाहिँ नेपाल एयरलाइन्स लेखा रहेछ हुनुपर्नेछ र उडान मुम्बईबाट मात्र हुनुपर्नेछ। त्यस्तै नेपाल सरकारले आयोजकलाई एयर कार्गो सेवा पनि दिनुपर्नेछ। त्यो जति पनि त्यो टेन्ट सेन्ट साउन्डहरू ल्याउने एयर कार्गो पनि नेपाल सरकारले दिनुपर्ने, जसका लागि र सबै कार्गो दिनुपर्नेछ, जसका लागि बिजक्राफ्टले 300 बिजनेस क्लास र 320 इकोनोमिक क्लासको टिकट माग गरेको छ। यस्तै काठमाडौँमा यात्रा गर्नुको लागि 40वटा super luxury car, Mercedes, BMW 700, BMW 7 series भन्ने त्यो एउटा सेगमेन्ट 7 सिरिजको गाडी 5 दिनसम्म सरकारी 5 दिनसम्म लग्जरी कार 60 अर्को एडिसनल कार, त्यसपछिबाट अनि 22वटा ट्राभल कोच र तपाईँको चाहिँ अनि 20वटा लगेज ओसार पसार गर्ने कोच र छवटा चाहिँ ठुलो बस उपलब्ध गराउनु पर्छ। यसको खर्च पनि नेपालले नै बेहोर्नुपर्ने भनेको छ। यो चाहिँ के हो भने यो चाहिँ मस्यौदा तयार भयो, यसमा नेपाल गभर्मेन्टले दस्तखत गरेको भन्ने कुरा चाहिँ मैले बुझाएको छु। यो चाहिँ उनीहरूले बनाएर लिएर आएको मस्यौदा हो। यो यसमा नेपाल सरकारले दस्तखत गरिसकेका छैन, तर मेन्टल्ली चाहिँ पर्यटन बोर्ड र महानगरपालिकाले चाहिँ 40 लाख डलर त्यो पैसा चाहिँ प्रदान गर्ने भन्ने कुराकानी बाहिर आयो। तर मेरो भनाइ के भनेदेखि पर्यटन बोर्ड र चाहिँ महानगरपालिकाले आफ्नो घरबाट महानगरबाट ल्याएर त पैसा त होइन, त्यो राज्यबाट गएको ढुकुटी हो। अनि त्यसमा त प्रत्येक पैसामा त हाम्रो पनि मेहनत छ, श्रम छ, हाम्रो पनि ट्याक्स छ। उनीहरूलाई स्वागत गर्न हामी फुलमाला लिएर एयरपोर्ट जान्छौँ, तर राज्यको ढुकुटीबाट यसरी चाहिँ 40 करोड 40 लाख डलर युएस डलर र अर्को चाहिँ उनीहरूको सम्पूर्ण खर्च गर्दाखेरि 1 अरब रुपियाँमा चाहिँ उनीहरूलाई स्वागत गर्न हामी मान्ने छैनौँ। र अहिले चलचित्रकर्मीहरूलाई पनि मैले आह्वान गरेको छु कि आइफा नेपालमा गराउने कुरामा म पनि दबाब दिइरहेको छु, तर राज्यबाट 2-4 करोड 10-15 करोड खर्च जहाँ हुन्छ भनेदेखि यत्रो ठुलो महोत्सव हुन लाग्छ, त्यसलाई हामीले चाहिँ 10-20 करोडलाई ठुलो इस्युको रूपमा लिनुहुन्न। तर अब यहाँको अरबौँ रुपियाँ दाम नेपालबाट चाहिँ जाने र नेपालको हालत तपाईँको आज तरकारीको हालत यस्तो छ, खानेपानीको हालत यस्तो छ, आइसियुको हालत यस्तो छ, तपाईँको स्कुलमा पढ्ने तपाईँको चाहिँ विद्यार्थीहरूले छत पाइरहेको छन्, आधारभूत चाहिँ आवश्यकताहरू यति धेरै भएको ठाउँमा हामी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ 1 अरब खर्च गरेर हामी चाहिँ यो ताण्डव गर्ने अवस्थामा हामी छैनौँ भन्ने मेरो भनाइ हो। आजको प्रेस मिट पनि त्यही सिलसिलामा म आएको।
हवस्, धन्यवाद निर्मल सर, एकदमै राम्रोसँग यो विषयलाई राखिदिनु भयो।
धन्यवाद।
त्यसमा नेपालका लागि नेपाली अभियानको धारणा पनि त्यही नै हो। हामी पूर्ण रूपमा यहाँ र यो कुरामा छोटकरी कुरा के हो भने नेपाल सरकारले नेपाली कलाकार र नेपाली कला जगतलाई प्रोत्साहन गर्नुपर्छ र त्यो काममा नेपाल सरकारले कम काम गर्ने या त्यो विषयमा नेपाल सरकार हिचकिचाउने, तर विदेशी कलाकारहरूलाई जुन किसिमले प्रमोट गर्न खोजेको छ त्यसले हुन सक्ने फाइदाको कुराहरूमा, नेपाललाई पुग्न सक्ने हितको कुरामा हाम्रो समर्थन छ, तर त्यसबाट राष्ट्रलाई पर्ने असर र त्यो विषयमा नेपाल सरकार र नेपाली नागरिकको कुनै पनि स्वामित्व नहुने र भोलि विवाद पर्यो भने पनि विदेशमा गएर विवाद समाधान गर्नुपर्ने जस्ता जुन प्रावधानहरू यसमा रहेका छन् त्यसले भोलि हुन सक्ने असरलाई मध्यनजर गर्दै हामी यसको भर्त्सना पनि गर्दछौँ र यसको लागि धेरै धेरै धन्यवाद। र अर्को एउटा कुरा म के जोड्छु भने यो पेस्टिसाइड भेजिटेबल जुन छ विषादयुक्त तरकारी, त्यो चाहिँ अघि पनि मैले भने त्यसमा दुईटा कुराहरू यहाँहरूले महत्त्वपूर्ण रूपमा उठाइदिनुहोस्। एउटा भारतीय राजदूतले जुन पत्र नेपाल सरकारलाई दिनुभयो र त्यो पत्रका आधारमा नेपाल सरकारले जसरी पेस्टिसाइड भएको तरकारीलाई क्वारेन्टाइन नगर्ने, परीक्षण नगर्ने निर्णय गर्यो, त्यो निर्णय चाहिँ भारतीय राजदूतले भियना कन्भेन्सनको अगेन्स्टमा गरेको भारतीय राजदूतको क्रियाकलाप हो र यस्ता किसिमका क्रियाकलापहरूलाई नेपाल सरकारले प्रोत्साहन दिन हुँदैन। त्यसैले नेपाल सरकारको दायित्व के हुनुपर्छ भने विदेशी नियोगका निकायहरूलाई, राजदूतहरूलाई उहाँहरूलाई सम्मान गरिनुपर्छ, तर उहाँहरूलाई अन्तर्राष्ट्रिय कानुनको दायराभित्र बसेर मात्रै क्रियाकलाप गर्न दिनुपर्छ। अहिले भारतीय राजदूतको क्रियाकलाप भियना कन्भेन्सनको अगेन्स्टमा छ एउटा। दोस्रो कुरा सँगसँगै सेनिटरी एन्ड फाइटोसेनिटरी एग्रिमेन्ट, मैले अघि पनि भने WTO अन्तर्गत सेनिटरी एन्ड फाइटोसेनिटरी एग्रिमेन्ट भन्ने छ। त्यो अग्रिमेन्टले कुनै पनि राज्यलाई विषादीयुक्त तरकारी फलफुल ल्याएको हो कि होइन भन्ने बारेमा परीक्षण गर्ने अधिकार दिन्छ। त्यो सार्वभौम सत्ता सम्पन्न मुलुकको अधिकार हो। त्यो अधिकार पनि प्रयोग नगर्ने जुन किसिमको हीनताबोध नेपाल सरकारले देखायो त्यो हामी नेपाली नागरिकहरूको लागि मान्य छैन। त्यसैले फेरि पनि म दोहोऱ्याउँछु कि मैले रोजाजीलाई यस विषयमा बोल्नको लागि अनुरोध गर्नुभन्दा अगाडि फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने कि यस किसिमको क्रियाकलाप नेपाल सरकारले गर्न हुँदैन। नेपाली नागरिकहरूले अब यो विषादयुक्त तरकारी नै बहिष्कार गर्नुपर्छ, त्यसले मात्रै यो सरकारलाई दबाब सिर्जना हुन्छ। र यस विषयमा हामीले जुन 28 गते असार 28 गते दिनको 12 बजेदेखि 5 बजेसम्म बसन्तपुर डबलीमा हामी सार्वजनिक सुनवाईको कार्यक्रम गर्दैछौँ, त्यसमा उपस्थिति भइदिनुको लागि अनुरोध गर्दै रोजाजीलाई यस विषयमा केही कुरा बोलिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म रोसा श्रेष्ठ, नेपालका लागि नेपाली अमेरिका। पहिलो कुरा त सरकारले यो जुन विषादीयुक्त परीक्षण किन फिर्ता लियो? या त उसँग कुनै औजार मसिन टेक्नोलोजी नै थिएन, या कुनै कन्ट्र्याक्टै थिएन कि ऊ तल पर्छु भनेर डराए, या जनतालाई मारमा पार्नलाई हो, हैन? स्वार्थ के छ त? यो प्रश्न हामीले जनताबाट आवाज उठाउनुपर्छ यो कुरामा। र दोस्रो कुरा, दुईटा कुरा मात्र म गर्न चाहन्छु। हामी अहिले जति पनि नर्मल छौँ, तपाईँले मैले बोलेको सुन्छु, मैले तपाईँको बोलेको सुन्छु नि, यो सबै कुरा भनेको मेन रोल खेल्ने भनेको हामीले खाएको खाना, त्यसमा पनि प्रमुख रोल खेल्ने भनेको फलफुल र भेजिटेबल जुन हामीले डेली लिइरहेको हुन्छौँ। तपाईँको मानसिक रूपमा र शारीरिक रूपमा दुवै रूपमा चाहिँ हामीलाई हेल्दी बनाउने, ब्यालेन्स बनाउने। एउटा हाम्रो शरीरमा यस्तो हुन्छ कि पिएच लेभल भन्ने हुन्छ जुन चाहिँ 7.35 हुन्छ। त्यो नर्मल हामी ह्युमन बिङको हामीले अल सबै मेन्टली र फिजिकली दुइटै कुरालाई नर्मल राख्न सक्छौँ। त्यो सबै भनेको केमिकल रसायन हो, जुन चाहिँ केमिकल रसायन हामीले डे बाई डे लिएको खानाबाट हामीले प्राप्त गर्छौँ। भनेपछि यस्तो चिजसँग यस्तै यो अहिले जस्तो हामीले तरकारीमा विषादी अलिकति मिसाउँदा के फरक पर्छ होला र भन्ने आम साधारण सर्वसाधारण त त्यो लाग्न सक्छ। एउटा यस्तो हर्मोनको नाम लिन्छु म जसमा चाहिँ के मिसाएको हुन्छ, अक्सिटोसिन हर्मोन, जुन चाहिँ हामीले प्रेग्नेन्ट हुँदा बच्चा जन्माउँदाखेरि यो हर्मोन एउटा हाम्रो स्वतःस्फूर्त बडीमा प्रोडक्ट हुन्छ। अर्को चाहिँ बच्चालाई जब लेबर पेन नर्मल आउँदैन त्यति बेला हामीले अक्सिटोसिन हर्मोन आमालाई दिन्छौँ ताकि त्यो बच्चा चाँडो चाँडो बाहिर निस्कियोस्। र अक्सिटोसिन हर्मोनको काम के हो भन्दा ग्रोथ एन्ड डेभलपमेन्ट गराउने। त्यो एकचोटि सुत्केरी भएको आमालाई नर्मल हुनलाई 2 वर्ष लाग्छ। एकचोटि सुत्केरी भएको आमालाई भनेपछि तपाईँ हामी आम जनतालाई हेर्नुहोस्, इन्डियाबाट आएको विषादयुक्त तरकारीले डे बाई डे अक्सिटोसिनहरू हामीले हरेक छाकमा खाएको हुन्छौँ, हरेक बिहानदेखि बेलुकासम्ममा खाएको हुन्छौँ। यसले हाम्रो शरीरलाई कति असर गर्छ होला भन्नुहोस्। यो एउटा कुरा भयो होइन। अब अर्को त्यस्तै छ कार्बाइड भन्ने अर्को के अरे केमिकल रसायन युज गरेको हुन्छ, जसले चाहिँ तरकारीहरूलाई चाँडो पकाउनलाई, जुन चाहिँ फलफुलहरूलाई चाँडो पकाउनलाई युज गरेको हुन्छ। त्यसले हाम्रो शरीरमा कति नराम्रो असर पार्छ भन्दा चाहिँ त्यसले चाहिँ हाम्रो जुन चाहिँ मान्छेहरूलाई क्यान्सर भन्ने पनि कुनै रोग होइन नि, त्यो चाहिँ केमिकल रसायनको कारणले जुन नर्मल ग्रोथ हुनुपर्ने हाम्रो बडीमा, नर्मल हाम्रो जुन के अरे ग्ल्यान्डहरू हुन्छ, नर्मल फङ्सन गर्नु, त्यसलाई एक्सेसिभ बढाइदियो भने त्यो एबनर्मल भएर जाने हो, क्यान्सर डेभलप हुने त्यही हो। यस्ता यस्ता केमिकलहरू चाहिँ हामीले डे बाई डे अहिलेको यो परीक्षणबाट आएको जुन उसमा हुन्छ यसरी खाइरहेको हुन्छौँ। त्यस्तै अर्को चाहिँ खेसरी भन्ने पनि हुन्छ, त्यसले चाहिँ हाम्रो हड्डीहरूलाई लुलो लङ्गो अक्सिटोसिनले नै धेरै असर गरेको हुन्छ। जस्तो अक्सिटोसिनले के गर्छ भन्दा तपाईँको हाम्रो यो जुन हाम्रो मुभमेन्टहरू छ, लिगामेन्टहरू छ, टाइट छ नि अहिले होइन, त्यसलाई लुज गराइदिने हो, त्यसलाई सबैले के अरे के भन्छ त्यो लुलो बनाइदिने हो।
कमजोर बनाइदिने।
त्यस्तो चाहिँ हामीले डे बाई डे खाइरहेको हुन्छौँ। अर्को छ अब यो बेसारहरूमा त काठको धुलो त जहाँ तहीँ यो हामीले अरू भन्नै पर्दैन होइन, यस्ता चिजहरू धेरै छन्। अर्को चाहिँ के छ त भन्दा जस्तो हृदयघात जस्तो होइन, अब हार्ट एट्याक हुने, अर्को चाहिँ अब के अरे यो कलेजोहरू बिगार्ने केमिकल्स भनेको चाहिँ के अरे आजोमिन भन्ने केमिकल, मोबिल भन्ने अर्को चाहिँ जुन तेलमा प्रयोग गरिन्छ, हामीले तेल पनि कुनै यो क्लियर खाना पाएको हुँदैन।
आज मेन
यस्तै अब अर्को चाहिँ मलाचाइट भन्ने ग्रिन, जुन यो ग्रिन भेजिटेबलहरू हुन्छ होइन, स्याउमा पनि तपाईँले अलिकति बोक्रा उकारेर हेर्नुभयो भने त्यहाँनिर मोमबत्तीको प्रयोग गरेको भेटिन्छ हामीले। त्यस्तै यो हरियो काँक्रा भयो, करेलाहरू भयो, सागहरू भयो, यो हामीले हरियो खाएको होइन, जहाँबाट उत्पादन गरेको त्यहाँबाट खाएको होइन, यसमा चाहिँ केमिकल मिसाएर जहिले पनि ग्रिन बनाउने बनाएको हुन्छ। अर्को चाहिँ आज मात्र मैले एउटा भिडियो हेरेको थिएँ जुन चाहिँ इन्डियाको त्यहीँको मिडियाले निकालेको होइन, जसमा चाहिँ के भनेको छ भन्दा जस्तो इन्डिया नेपालमा अहिले तरकारी यसरी ब्यान गरिदियो होइन, जसले गर्दा चाहिँ यति लाखौँको रूपमा चाहिँ हामीलाई तरकारीको यसरी घाटा भयो नेपाललाई, के अरे इन्डियालाई। अब यो कुरामा नेपालले कसरी अडान लिन्छ, नेपालले एउटा राम्रो लेसन दियो हाम्रो सरकारलाई, किन भन्दा चाहिँ जस्तो कीटाणुनाशक औषधिहरू प्रयोग गरेको हुन्छ जुन चाहिँ बोर्डदेखि, यो त पछि आयात गरेकोमा मिसाएको कुरा भयो। अर्को चाहिँ फलाउँदादेखि नै तपाईँले एकदमै चाँडो 2 महिनामा पाक्ने चिजलाई तपाईँले 2 हप्ता पनि नलागिकन पकाइएको हुन्छ एउटा केमिकलहरू हालेर। अर्को चाहिँ के गरेको हुन्छ भन्दा चाहिँ तपाईँले छिटो ग्रोथ गराउनलाई कीटाणुहरूले केही पनि असर नगरोस् भनेर कीटाणु मार्ने औषधि जुन लेभलमा 0.5% चाहिने थियो भने 10% युज गरेर त्यो सबै केमिकलहरू सँगसँगै हुर्काउँदै त्यसरी हुर्काइएको चिजहरू हामीले पाइरहेका छौँ भने त्यो सँगसँगै अरू केमिकल मिसावट गरेर नबिग्रिने गरी हामीलाई पठाएको हुन्छ। अब यसले हाम्रो स्वास्थ्यमा कति असर पारेको हुन्छ र सरकारको अहिले यो लाचारीपन, सरकारको अहिले यो आफूले गरेको यो उखान टुक्कापनले हामी जनता कति मारमा परेका छौँ, हामी कति तल परेका छौँ।
नारायणजी बोलेपछि सबै विषयलाई बोल्ने, मैले बोल्ने, नारायणजीले बोलिसके पछाडि अनि मेलम्चीलाई पनि योलाई पनि सबैलाई बोल्ने।
र जब नागरिकले आवाज उठाउँदाखेरि नागरिकको मुखमा चाहिँ संविधान कन्ट्र्याक्टदेखि बाहिर गएर, आफ्नो नीति नियमदेखि बाहिर गएर नेपालको बारेमा, जनताको बारेमा केही नसोचिकन सरकारले यो गर्छ भने अब नागरिकले खबरदार गर्नुपर्छ, अब यो हुन दिनु हुँदैन र हामीले यसमा एकबद्धता भएर आवाज उठाउनुपर्छ।
हस्, thank you.
हस् त।
धन्यवाद रोजाजी। अब म यो मेलम्चीको बारेमा र यो भेजिटेबल, पेस्टिसाइड भेजिटेबलको बारेमा नि थोरै बोलिदिनु हुन नारायणजीलाई अनुरोध गर्छु। त्यस पछाडि ज्ञानेन्द्रजीले बोल्नुहुनेछ र अन्तिममा सुरेशजीले तपाईँलाई धन्यवाद दिएर आजको पत्रकार सम्मेलनलाई अन्त्य गर्नुहुनेछ। र नारायणजी यस विषयमा केही बोलिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार पत्रकार बन्धुहरू, हामी नेपालका लागि नेपाली अभियानले मूलत सुरुदेखि नै सरकारले गरेका नागरिकहरूको अहितमा विरुद्धमा गरेका राष्ट्रको विरुद्धमा गरेका हरेक कदमको हामीले विरोध गरिरहेको श्रृङ्खलाबद्ध जुन क्रियाकलाप हो, त्यसैको क्रममा आज यहाँहरू समक्ष समसामयिक विषयहरूमा सरकारले गरेको अहित, नेपाली नागरिकको अहित हुने र राज्यको विरुद्धका जुन निर्णयहरू छन् त्यसका बारेमा नेपालका लागि नेपाली अभियानको गम्भीर ध्यान आकर्षण भएको छ। अहिलेका दुई तिनवटा इस्युहरूमध्ये साथीहरूले सबै कुरा राखिसक्नुभयो। मेलम्ची खानेपानीको हकमा 2048 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदादेखि नै यो देशलाई पानीले पर्याप्त पानीको अभाव नहुने स्विजरल्यान्ड बनाइदिन्छु भनेदेखि अहिलेसम्म क्रमैसँग सरकारहरूले यो अर्को वर्ष आउँछ, केही महिनापछि आउँछ भनेर नेपाली नागरिकहरूलाई जसरी झुक्क्याइरहेको छ, यो अब कति झुक्क्याउन हामी पर्ने हो, यसका पछाडि कारणहरू के छन्, यसमा कमिसन र झुक्क्याउने बाहेक अरू खेल छैन भन्ने कुरा हामीले अहिलेसम्म बुझिरहँदाखेरि हामी यसको विरुद्ध कसरी निस्कने, आम नागरिकहरू धारणा कस्तो छ भन्ने पनि एउटा धारणा बनाउनु पर्ने हुन्छ। यसका बारेमा डिटेल हाम्रो अभियन्ता ज्ञानेन्द्र साईजीले बोल्नु नै हुनेछ। म यो पेस्टिसाइड तरकारीको बारेमा अलिकति धेरै सैद्धान्तिक कुरा आइसकेको छु। म दुईटा कुरा पत्रकार तपाईँहरू मार्फत नेपाली नागरिकहरूको सामु यो सन्देश के प्रवाह गर्न चाहन्छु भने, अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको पार्टी भइसकेपछि इन्टरनेसनल ट्रिटिज कन्भेन्सनले पनि यो देश र यो देशका जिम्मेवार राज्य सरकारहरू के कुरामा बाइन्डिङ छन् भन्ने कुरो अघि न मित्र सुरेनजीले पनि राखिसक्नुभयो। त्यसका अलावा हामीले बुझ्नुपर्ने के छ भने, हरेक नागरिकले बुझ्नु के पर्छ भने, अहिलेको संविधानले हामीसँग भएको नेपालको संविधानको मौलिक हकमा हरेक नागरिकको स्वास्थ्य सम्बन्धी ग्यारेन्टी, उपभोक्ता संरक्षणको ग्यारेन्टी हित हुनुपर्छ भन्ने एउटा व्यवस्था छ, जुन मौलिक हक हो। त्यसको विरुद्धमा राज्यले वा कुनै पनि व्यक्तिले, कुनै पनि एक्टरले शरीरमा प्रतिकूल असर पर्ने खालको कुनै विषादीयुक्त सामग्रीहरू बेचेर अथवा खुवाएर त्यसको प्रयोग गर्न दिएर त्यसलाई अलाउ गरेर कसैलाई नोक्सान भयो भने त्यसको क्षतिपूर्ति, पर्याप्त क्षतिपूर्ति प्राप्त गर्ने हक हुनेछ भनेर संविधानले ग्यारेन्टी गरेको छ। त्यसैलाई समर्थन गर्दै अर्को उपभोक्ता संरक्षण ऐन भन्ने 2075 विशेष ऐन आएको छ। यसको अलावा फेरि हामीसँग अर्को कानुन पनि छ, दुष्कृति सम्बन्धी कानुन, एक वर्ष मात्रै भयो त्यो कानुन भन्छ। यी दुई तिनवटा कानुनले हाम्रो नेसनल लहरूले के ग्यारेन्टी गरेको छ भने कसैले पनि विषादीयुक्त अथवा कुनै पनि नागरिकको स्वास्थ्यको हित विरुद्धमा हुने खानेकुरा होस् वा तरकारी होस्, त्यसलाई बिक्री गर्ने, त्यसलाई सप्लाई गर्ने, त्यसको प्रोडक्सन गर्ने हरेक पार्टीहरूलाई कानुनको दायराभित्र ल्याएर तपाईँलाई कति नोक्सान हुन्छ अथवा हरेक नागरिकलाई विषादीयुक्त खाना खाए बापत त्यसबाट कति नोक्सान हुन्छ त्यसको क्षतिपूर्ति प्राप्त गर्ने हक हुनेछ। यो मनमा राख्दै हरेक नेपालीले के गर्नु, सकेसम्म अभोइड गर्नुहोला। कथं कदाचित त्यस्ता खानेकुराहरू, त्यस्ता विषादीयुक्त पदार्थ अथवा तरकारीहरू खाएको कारणले हानि नोक्सानी भएछ भने यी कानुन अन्तर्गत तपाईँले दाबी गर्न पाउने एउटा हक चाहिँ क्षतिपूर्तिको दाबी गर्न पाउने हक तपाईँहरूसँग संरक्षण छ। त्यसको लागि यहाँहरूले ख्याल गरिदिनु होला। र सरकारले पनि यस्तो नागरिकहरूको स्वास्थ्यको हित विरुद्धमा हुने कुनै पनि विषादीयुक्त पदार्थहरूको सप्लाई गर्न मद्दत गर्छ भने ऊ पनि मतियार भएको हुनाले सरकार पनि यस्तो क्रियाकलापबाट, यस्तो गैर कानुनी गैर जिम्मेवारी कामबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा सरकारलाई पनि हेक्का रहनको लागि म पत्रकारहरू मार्फत निवेदन गर्न चाहन्छु।
धन्यवाद नारायणजी। अब यही विषादयुक्त तरकारी र मेलम्चीको बारे।